गर्छ नि त्यसलाई म निहुराउँछु त। मैले भने मैले उसको फेसबुकमा के अरे त्यो स्टुडियोमा त फोटो हालेर हालेको छु त मैले त। म त सत्य बोल्ने मान्छे हो क्या, मलाई त्यो कता के हो त्यो यो के हो त्यो दायाँ बायाँ मलाई कुरा गर्न आउँदैन होइन। उसले मेरो नाम अगाडि लिएको, उसलाई मैले हरेक समयमा दाई भन्थ्यो। उसले मेरो बारेमा नि सुरुमा ऊ पीडित हो भनेर उसलाई भेट्न जाँदाखेरि उसको श्रीमतीसँग मैले म सहयोग गर्छु भन्दाखेरि त्यहाँ जाँदाखेरि त्यो घरमा जुन साथीको घरमा बसेको थियो नि त्यही साथीको बेइज्जत गरेर त्यो साथीले यति धेरै खर्च गरे उसलाई ऊ गरेर त्यो साथीले मलाई सर्मिलाजी तपाईँले यति धेरै सहयोग गर्नुभयो किशोर खतिवडालाई, तपाईँलाई नि यस्तो नराम्रो भन्छ यसले, हेर त हेर त सर्मिलाले कति धेरै सुन्लाको यो राम्रो केटी होइन भनेर त्यस्तो तरिकाको कुरा गर्यो।
होइन, उहाँले त ओपन च्यालेन्ज दिनुभएको छ त, भिड्ने भए म कहाँ आइज भनेर।
ओपन च्यालेन्ज ए त्यो जाँड खाएर हुँदैन कि यार, त्यो लोकल ठहरा खाएर हुँदैन कि, त्यो लोकल खाएर हुँदैन। त्यो आउन सक्छ भने हिम्मत छ भने अगाडि आएर लड्ने हो नि त। लोकल ठहरा खाएर त्यो भट्टीमा खाएर कुनै मिडियालाई फोन गरेर बोलाएर चाहिँ 1000को रक्सी खुवाउन लाउने डुबाउनु त्यो खालको त्यो कुरा गरेर हुँदैन यार। तपाईँ स्वयं हुनुहुन्छ त्यहाँ मिडिया होइन त। कतिजनाले रक्सी त्यो रक्सी खुवाउने त्यो कहिले जयकृष्ण बस्नेको पैसाले खाने, कहिले मेरो पैसाले खाने, कहिले मेरो भाइ निशानको पैसाबाट खाने। जहाँ गए जहाँ गए म दाइ हजुरको फ्यान भने पनि जहाँ गए 5000 10,000 जसरी माग्ने। अनि त्यस्तो मान्छेले हामीसँग उ गरेर हुन्छ भने के हामी कि त्यस्तो दिएको थियो। यदि म चाहेँ भने जयकृष्ण बस्नेलाई म तुरुन्त हाल्छु। मलाई जयकृष्ण बस्नेले चिनाएर मलाई मेरो चाहिँ यसरी बदनाम गरायो, मेरो चाहिँ यो गरायो भन्छ। ए बाबा त्यो बच्चा हो भने के जयकृष्ण बस्नेले उचालेर भन्ने भन्दैमा त्यो बच्चा हो आएर त्यसले इन्टरभ्यू दिने अनि बेहुली बनिदिने, हँ बेहुली बनाएर डिजाइन पार्नाले अनि किशोर खतिवडा, म त्यो दिन किशोर खतिवडाको सपोर्टमा थियो थाहा छ, म त्यो केटीको विरोधमा थिएँ कि। तर एउटा कुरा कस्तो भने मान्छेले जे बोल्छ सत्य बोल्नुपर्छ होइन। यदि तिमीलाई मेरो दाइलाई फसाउने प्लान छ भने हजारवटा केटी ल्याऊ लगेर फसाइदियो, म कान गरेर फालिदिन्छु कि जयकृष्ण बस्नेलाई फसाउनलाई तिमीहरूले सक्छौ भने के गरिदियो। तर जयकृष्ण बस्ने कस्तो छ भने ऊ आफ्नो खान्छ, आफ्नो पावर खान्छ, आफ्नो पैसा खान्छ हो। अलिकति चाहिँ दाइ अलिकति चाहिँ अलिकति ब्याङ बुङ टडाङ टुङ तरिका बोल्छ, म जस्तो छ होइन। एउटा
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता सर्मिला वाइबा हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
नमस्कार सबैजना मिडियाहरूलाई।
पछिल्लो समय सामाजिक सञ्जालमा कतिको व्यस्त हुनुहुन्छ?
एकदमै अहिले खासै म त्यति व्यस्त त छैन। अहिले चुनावको माहौल भएको कारणले गर्दाखेरि चाहिँ अलिकति व्यस्तता हो, त्यो पनि म गाउँ
ओके, अहिले पछिल्लो समय तपाईँले पल्सालाई कसरी सम्झिनुहुन्छ? उहाँको विषयमा बोल्न छोड्नुभयो नि तपाईँले,
पल्साको विषयमा मैले बोल्न छोडेको होइन, अहिले पनि म बोलिरहेको छु। दर्शकहरूलाई थाहा छ पलको लागि मैले कति गर्यो, सन्दीपको लागि मैले कति गरेँ भनेर त्यो दर्शकहरूलाई थाहा छ होइन। त्यो कारणले म के भन्न चाहन्छु भने हिजो भर्खर एउटा खुसीको न्युज सुन्यो मैले होइन।
के सुन्नुभयो त्यो खुसी?
मैले सुन्यो त्यो व्यक्तिलाई हिजो ढुङ्गा मुढा हान्यो रे भन्ने कुराहरू मैले
ए, अनि तपाईँ अनि सर्मिला वाइबा जस्ता अलिकति उग्र तरिकाले त्यो तरिकाले बोल्ने व्यक्तिलाई चाहिँ के गर्नुपर्छ
यस्तो हो। सर्मिला वाइबाले यति गलत गर्छ भने सर्मिला वाइबाले नै त्यही तरिकाको उ गरे पनि मलाई केही फरक पर्दैन। दर्शक उग्र तरिकाले मैले के बोलेँ एउटा समाजमा के अरे नघटोस् यो कुराहरू चाहिँ हरेक कुरा चाहिँ मैले त्यो जुनै अबको विषयमा मैले लिएर धेरै कुराहरू जोडेको छ होइन।
जसरी?
एउटा समाजमा यो सेक्सले गरेर चाहिँ धेरै छोरा मान्छेहरू चाहिँ अहिले चाहिँ बलात्कारको शिकार परेको छ, आफ्नो श्रीमान श्रीमतीमा पनि बलात्कार भयो बढी भयो भनेर त्यो त बोलेको होइन। मैले ऊ कुरा के बोलेको छ र सेक्स भने केही होइन, नर्मल हो भनेर सोच्नु दर्शकहरू त्यति त भन्यो भने त्योभन्दा बढी के हो र।
ओके ओके, तपाईँले जब त्यो पल्सालाई जुन मुद्दा हालेर फसाउने जुन गायिका छिन् उनलाई चाहिँ जुन कार्यक्रममा हिजो मात्रै ढुङ्गा प्रहार गरिएको थियो, त्यो खबर चाहिँ तपाईँलाई खुसी लाग्यो होइन?
हजुर यस्तो एकदमै धेरै दर्शकहरू खुसी हुनुभएको छ
अनि कस्तोले नारी भन्ने ठ्याक्क भन्नुहोस् त।
होइन। एउटा कुरा कस्तो भने यो पल्सालाई फसाउने व्यक्ति जस्तो नारीहरूलाई चाहिँ हामीले नारी भन्दैन। पल्सा जेलभित्र बसे पनि तर पल्सा सबैको दर्शकहरूको मनमा हाई हाई छ। किन छैन त्यो बहिनी, त्यो नाबालिका भन्ने बहिनी, त्यो बहिनीलाई हिजो ढुङ्गा किन हान्यो? मेरो जेल जान डराउँदैन फेरि, पटक पटक गएको मान्छे पनि हो, सत्य बोल्न डराउँदैन। सत्यको लागि म जेल मात्रै होइन,
ओके, सत्य पनि बोल्नुहुन्छ, कसैदेखि डराउनु पनि हुन्न।
किन डराउने?
ती नाबालिकालाई हिजो त्यो कार्यक्रममा तपाईँ सहभागी भएको भए के गर्नुहुन्थ्यो ल भन्नु?
गलत गरेको छु मैले। त्यो त अब तपाईँले त्यो दृश्य त्यतिखेर हेर्नुहुन्थ्यो होइन, हानेको छ त्यसलाई म स्लो हान्न चाहन्छु।
होइन, ती ढुङ्गा हान्नेलाई कारबाही पनि हुन सक्यो होला नि त, त्यहाँ पक्राउ पनि भयो कि?
अबको दिनमा त्यस्तो कारवाही कतिले हाने त्यत्रो दर्शकहरूको बिचमा 10जनाले हान्छ, त्यो 10जनालाई कारवाही गर्न सकिन्छ?
अनि नेपाल प्रहरी पनि त्यहाँ खटिएको थियो।
आफूले राम्रो काम गर्नु भने यदि सर्मिला वाइबाले गलत गर्छ भने समाजको अगाडि के समाजमा नपच्ने काम गर्छ भने, कसैलाई रेप केसमा फसाउँछ भने भोलि त्यो ढुङ्गा मलाई पनि आउन सक्छ के। म पनि एउटा किन सामाजिक सन्दर्भमा आएको व्यक्तिको, त्यो कारणले गर्दाखेरि हामी महिलाहरूले धेरै सोचेर हिँड्नुपर्छ। कसैको छोरालाई ब्लेम लाउनुभन्दा अगाडि हामी को हो, हामी कुन स्टारले आएको, हामी कुन कुन जिरो लेभलबाट आएको भनेर त्यो हामीले सोच्नुपर्ने दिमाग लाउनुपर्छ क्या। तर एउटा कुरा कस्तो भने यहाँ त पहिला चाहिँ गाउँकी भनेर सोझी पढेर आउँछन्, यहाँ ठुल्ठुलो मिडिया अरूलाई बलात्कारको आरोप लाउने, अर्काको
होइन, उहाँलाई त अरू व्यक्तिहरूले स्काउटमा पारेका थिए नि त, स्काउट गरेका थिए नि।
त्यो अरू व्यक्तिहरूको पनि हामीले देखिरहेको छौँ होइन। एउटा कुरा कस्तो भने अर्कालाई आरोप लाउनुभन्दा अगाडि आफू को भनेर चिन्नुपर्छ। र एउटा बलात्कार पल्साले पनि गरेको होइन, सन्दीप भाइले पनि गरेको होइन। म त्यो सन्दीप र पल्सालाई चाहिँ आफ्नै साथीभाइ चाहिँ उसलाई फसाएको जस्तो लाग्छ, यो डिजाइन बनाएर फसाएको जस्तो लाग्छ। मलाई के लाग्छ भने भोलिको दिनमा गएर पल्सालाई गएर जसरी पल्साको कारणले आज त्यसले ढुङ्गा खायो नि, भोलि सन्दीप लामिछानेको केटीले पनि भोलि ढुङ्गा होइन के के खान्छ भोलिको दिनमा त्यो देखिन्छ क्या।
ओके, सन्दीपको विषयमा एकछिन अहिले आउँला। पल्साको पेशी यो तिहार, दसैँ तिहार पछाडि भर्खरै अस्ति मात्र भएको थियो, त्यो पेशी चाहिँ स्थगित भयो। यो बारम्बार यो पेशीहरू स्थगित भइरहनुमा चाहिँ के लाग्छ तपाईँलाई?
अब मैले तपाईँलाई भने नि कालो कोट लाउने वकिलको भरोसा नगर्नु, अब त्यो लात्ता हान्दै भाइरल हुने वकिलको भरोसा नगर्नुहोस्, मैले त्यो भन्दैछु तपाईँलाई होइन।
अनि भर चाहिँ कसको गर्ने त यहाँ? ठ्याक्कै नाम चाहिँ भनिदिनुहोस्, कसलाई इङ्गित गर्न खोज्नु भयो?
एउटा एउटा धेरैजना हुनुहुन्छ कालो कोट लाउने, सुनो सुनो सुनो, मलाई त्यो नाम मलाई उहाँको मलाई नाम थाहा छैन, मलाई त्यो नाम मलाई थाहा छैन, एउटा लात्ता हानेर भाइरल भएको वकिल छन्।
यहाँ जो बार एसोसिएसनमा लात खाने वकिल भनेका भूमिनन्द चुडाल हुन्, उहाँको नाम इङ्गित गर्न खोज्नु भयो।
त्यो कारणले गर्दा म के भन्छु भने यो कालो कोट लाउने वकिलको भरोसा नगर्नुहोस्। जब पैसा दिएपछि यिनीहरूले पेसी पनि सार्छ, यिनीहरूको घरमा बुढी पनि बिरामी हुन्छ, यिनीहरूको घरमा बुढी पनि के अरे बुढी सुत्केरी हुन्छ, दुनियाँ हुन्छ यिनीहरूको।
गर्ने चाहिँ कसको भरोसा?
त्यो कारणले गर्दाखेरि वकिलहरू चाहिँ मेरो लागि चाहिँ एकदमै घिनलाग्दो शब्द हो वकिल भन्ने शब्द चाहिँ। कुनै कति राम्रो वकिलहरू पनि छ यहाँ समाजमा।
होइन, तपाईँ यहाँभन्दा अगाडि धेरै पटक जेलमा गइसक्नुभयो, त्यतिखेर वकिल चाहियो कि चाहिएन तपाईँलाई?
हजुर, मलाई चाहिएन वकिल, एउटा चाहिएको थियो त्यो पनि मेरो 50,000 खाइदियो त्यो वकिलले।
अनि तपाईँ वकिललाई चाहिँ घृणा किन गर्नुहुन्छ तपाईँ?
एउटा केस ह्यान्डल गर्नलाई जुन केस पल्साको कारणले मलाई जेल हालेको थियो, नायिका हो कि के भन्ने बनाउँदाले त्यसले हाल्दाखेरि चाहिँ एउटा वकिलले चाहिँ मेरो चाहिँ के अरे 1 लाख चाहिँ धरोडी फुटिरह्यो, मैले 50,000 त्यो वकिलले घिचे मेरो। त्यही भएर मलाई वकिल भनेपछि लाखै रिस उठ्छ कि। खास भनौँ भने मेरो केस भनेको त सानो तिनो केस हो नि त, खासै मैले मान्छे मारेको होइन, कुनै रेप गरेको होइन, कसैलाई केही गरेको होइन नि त। मेरो केस भनेको एउटा सानो केस थियो कि, त्यो कारणले गर्दा मैले 50,000 चाहिँ वकिललाई दिएको छु कि मेरो हातबाट। कतिपयको वकिल राम्रो पनि छ, फेरि समाजसेवी वकिलहरू पनि मैले देखेको छु, त्यो वकिलहरूले चाहिँ मलाई सेवा पनि गरेको छ कि। जस्तो ज्वाला सङ्ग्रहालयको केसमा म परेको थियो, मुसिएको थियो, जबकि उसले चाहिँ अब जातीय भेदभाव गरेको थियो, उसको त्यो भिडियो पनि आएको छ। त्यो केसमा चाहिँ वकिलहरूले चाहिँ मलाई सपोर्ट गरेको छ, किनकि यस्तो शर्मिलाले केही गलतै छैन
अझ फेरि तपाईँ वकिलहरू सबै यो यस्तो उस्तो भनेर भन्नुहुन्छ,
होइन। त्यस्तो वकिलहरू छ कि यो जुन सन्दीप लामिछानेको वकिल भन्दै कराउँदै हिँड्ने वकिलहरू छ नि, यिनीहरू चाहिँ कस्तो भने भाइरल हुन आएको वकिल हो कि।
भाइरल हुनको लागि मात्रै आएका हुन्, सन्दीपलाई न्याय दिनको लागि होइन।
अफकोर्स यो म सिधा भन्न चाहन्छु, कुनै पनि सन्दीपको लामिछानेको कुनै पनि एउटा पर्सनल वकिल भनेको मैले अहिलेसम्म मिडियामा आएको देखेको छैन कि। यो त कतिखेर सन्दीप लामिछाने
होइन, यहाँ त 4-5 जना आइरहेछन् नि,
त्यो चाहिँ अब यस्तो हो कि हामी चाहिँ सन्दीप लामिछानेको वकिल भन्यो भने हामीलाई चाहिँ मिडियाले फलो गर्छ, मिडिया अगाडि चाहिँ हामी हाइलाइट हुन्छ, हामी चाहिँ कालो कोट लाउँछु, त्यो 1500मा किनेको कोट
त्योभन्दा अघि पछाडि जति पनि घटनाहरू आउँछन् सबै बिजनेस, आफ्नो बिजनेस कमाउनुको लागि हो।
एकदम हो, एकदम हो, एकदमै। वकिल भनेको कस्तो भने एउटा पेपर लेख्नु पऱ्यो भने 10,000 ठगिदिन्छ कि, 10,000 5,000 ठगिरहेको हुन्छ कि। यो प्रक्रियाहरू मैले धेरै देखेको छु। राम्रो वकिलहरू पनि धेरैजना हुनुहुन्छ, जस्तो हाम्रो सीता म्याम हुनुहुन्छ एकजना श्रेष्ठ, उहाँले चाहिँ पैसा अगाडि लिनुहुन्न कि, जब काम हुन्छ नि तब उहाँले चाहिँ पैसा लिनुहुन्छ कि। एउटा अकेला सर हुनुहुन्छ होइन, अकेला सर हुनुहुन्छ, उहाँले पनि एउटा काम भएपछि चाहिँ तपाईँको काम भएपछि चाहिँ मलाई पैसा दिनुहोस् है, मैले काम नगरेर मलाई 1 रुपियाँ पर्दैन भने त्यस्तो वकिलहरू पनि मैले देखेको छु कि। र सन्दीप लामिछानेको केसमा त के भने दुईवटा जन्म दर्ता आएको छ, ल दुईवटा जन्म दर्ता छ, प्रमाणी छ, यो छ त्यो छ भनेर भन्यो, लास्टमा के भयो, सन्दीप लामिछानेलाई पूर्व पक्षको लागि सन्दीप लामिछाने म आफैले स्वयं सर्मिला वाइबा आफैले स्वयं त्यो सचिवलाई चाहिँ फोन गरेर चाहिँ नेपालको कानुनमा दुईवटा जन्म दर्ता बनाउन मिल्छ सर भनेर सोद्धाखेरि त्यो सचिवले के भनेको थाहा छ, मिल्दैन शर्मिलाजी भनेको थियो।
अहिले त्यो जन्मदाताको कुरै छैन त।
हो त्यो आधारले पनि प्रशासनले जुन एउटा अदालतले चाहिँ अदालत भनाउँदाहरूले चाहिँ एउटा सफाइ दिएन कि सन्दीप लामिछानेलाई जेल पठाउँदाखेरि। म आज फेरि आज पनि मेरो एउटा काम सानो काम परेर म अदालत गएको थियो, त्यो वरिपरि सन्दीप लामिछाने जेल गयो भनेर सुन्दाखेरि चाहिँ त्यो पुलिस बर्दिलाको पुलिस नै रुयो कि त्यहाँ। मलाई कति रुन के गर्नु, त्यहाँ हाम्रो हाकिमहरू छ, हामीलाई रोयो भने हामी पनि यस्तो भनेर हामीलाई गाली गर्छ शर्मिलाजी, मलाई धेरै मन दुख्यो भन्छ। अनि त्यो कतिजना अपराधीहरूको फाइल लिएर हिँड्ने दिदीहरू त्यहाँको जो पिउन दिदीहरूले पनि रुनु भएको, उहाँहरू पनि आज मलाई देखेर के तिमीले यति धेरै गर्यो, तिमीले यत्रो सन्दीप लामिछानेको लागि गर्यो, तिमीले यत्रो पल्साको लागि तिमीले अझ पनि तिमी अदालतमा धैरहेको छौ शर्मिला, तर तिमीले यति गर्दाखेरि पनि छुटेन हेर बहिनी मलाई यति टेन्सन छ भनेर त्यस्तो एउटा अपराधीको फाइल बोकेर हिँड्ने, कति कैदीबन्दीको फाइल बोकेर हिँड्ने एउटा पिउन दिदीहरू धरी पनि धुरु धुरु आज मसँग रोयो कि।
ओके, पल्साको लागि तपाईँ 2-3 पटक जेल जानुभयो, अब सन्दीपको ओके, अब सन्दीपको लागि कति पटक जाँदै हुनुहुन्छ?
एकपल्ट जेल गएको सर, एकपल्ट जेल गएको। सन्दीपको लागि अब पक्राउने चाहिँ प्लान छ अरे प्रहरीहरूको होइन, मैले पक्राओस् न त होइन। कतिपय हिरोहरू रक्सी खाएर होइन, पत्रकारको पैसाले रक्सी खाएर हिट भएको हिरोहरू छ त्यहाँनिर होइन, त्यसले पनि उहाँ हामीले चाहिँ माइती नेपालबाट कति करोड रे 10 करोड खायो भने हामीलाई त्यो आरोप आएको छ कि होइन।
10 करोड। होइन, तपाईँ माइतीघरमा जुन दिन जानुभयो नि
माइती नेपालमा के शर्मिला वाइबा मात्रै गएको थियो, तारा बराल, पवित्र लामा, विनयजङ बस्नेत, पूजा विश्वकर्मा त्यो सबै गएको थिएन, अनि नाम शर्मिला वाइबाको मात्रै आउँछ त्यहाँ।
होइन, त्यहाँ अरू व्यक्तिको पनि आएको थियो,
यो त होइन व्यक्ति को व्यक्ति जयकृष्ण बस्नेत मेरो नाम आएको छ, अनि जयकृष्ण, अनि हामीले टेबल टक गरौँ त्यो हिरोलाई कस्तो हिरो थाहा छैन हिरो के हिरो हिरा होइन, हिरो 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 हो कि जिरो हो, कुन जिरोबाट आएको त्यो थाहा भएन कि।
तारा बरालको पनि आएको थियो। को को हिरो नाम लिनुहोस् न, हिराहरू धेरै छन् यहाँ। ल हिरोहरू धेरै छन्,
अब मैले सानोदेखिबाट फिल्म हेरेको चाहिँ जयकृष्ण बस्नेत, राजेश हमाल, दिलीप रायमाझी होइन, रमेश उप्रेती, त्यो उनीहरू त मैले चिन्छु।
नाम चाहिँ के हो?
अहिलेको यो किशोर खतिवडा भन्ने हिरो चाहिँ मैले चाहिँ यो फर्स्टचोटि चाहिँ यो लक्ष्मी बहिनी छ नि, अब उसको नाम दिने बिचरा, उसको कान्नामा चाहिँ जोडेर चाहिँ भट्ट लाएर मैले चिनेको, न त त्यो हिरोलाई म पनि चिनेको थिएन कि। एउटा दाई सोचेको मान्छे मैले थाहा छ, उसको केसमा म यति लड्यो, यति झगडा गरेँ, यति लडेँ कि म धेरैजना सिर्जना दिदीहरूसँग भयो, धेरैजना संस्थाको व्यक्तिहरूसँग म लडेको व्यक्ति हो कि। तर
उहाँले त तपाईँले माइती नेपालबाट 10 करोड खाएको आरोप लगाउनु भयो,
त्यसले प्रमाण ल्याओस् न यार, प्रमाण ल्याओस् न। शर्मिला वाइबाले 10 करोड होइन कति लक्क करोड खाएको छ त्यो प्रमाण ल्याओस्, प्रमाण पेस गरोस्, शर्मिलाले कति तिर्नुपर्छ त्यो तिर्न तयार छु क्या। के छ त्यसको बाउले खायो नि 10 करोड, मैले खाएको नआएको न नि त यार, रिस उठ्ने यार।
10 करोड खाएर चुपचाप बस्नु भएको छ भन्ने आरोप लगाउनु
कसले खायो, कसले खायो 10 करोड भने के?
होइन, उहाँले आरोप लगाउनु भयो त तपाईँले।
मसँग मेरो होइन, मेरो पर्सनल पैसा हुँदैन भनेको, मेरो शानदार तरिका म घरमा बस्छु, मेरो घर छ, म अरू त्यसो गरेर त्यो केटीको पैसामा त्यो रक्सी खाएर, त्यो क्वार्टर खाएर, 2 क्वार्टर खाएर अर्को इन्टरभ्यू दिने, 2-3 क्वार्टर खाएर अर्को इन्टरभ्यू, त्यस्तो जिरोहरूको कुरा गरेको हुन्छ।
त्यहाँ जाने माइती नेपालमा जाने अभियन्ताहरूले
हिरो पनि त्यसलाई त म जिरो भन्छु के।
शर्मिला वाइबाको घरमा पैसाको खात कहाँबाट आयो भनेर आक्रोशमा पोखेका थिए नि
शर्मिला वाइबासँग पैसा कहाँ आयो भने त्यो हिरोलाई जान्नुपर्ने अधिकार छ। त्यो को हो, त्यो न्यायाधीश हो कि? त्यसलाई जाँड खाने पैसा पुगेन भने माग, बरु दिन्छु। जयकृष्ण बस्नेतले कति खुवायो, मैले यो रेस्टुरेन्टमा कति खुवायो, मैले 17,000 यो रेस्टुरेन्टमा बिल तिरेको छ यहाँनिर होइन।
तीहरूको नाममा।
त्यही हिरोले घिचेको, त्यसको गर्लफ्रेन्डले वाइन घिचेको पैसा मैले तिरेको छु। मेरो अहिले पनि मेरो स्क्यानमा हेर्नु होला, मैले 17,000 तिरेको छु। अनि त्यस्तो व्यक्तिहरू हामीसँग आएर लड्ने, ठुलो कुरा गर्ने, अनि कसरी त्यसले त हामीलाई यो गर्यो अरे, त्यो गर्यो अरे, ऊ गरेर जयकृष्ण बस्नेतलाई सुन,
ओके, तपाईँ वार पार गर्नुहुन्छ तर भेटघाट एउटी टेबल टक चाहिँ किन गर्न सक्नुहुन्न?
एउटा शर्मिला वाइबाले वारपार होइन, शर्मिला वाइबाले अस्ति पनि 2 बजे मैले त्यसलाई बोलाएको थिएँ यहाँ, ल आउँछु दिजु हामी आउँछु भनेको थियो। र अझ के के त्यसको अब गर्लफ्रेन्ड हो कि के हो त्यो मलाई थाहा छैन है। उसले चाहिँ के भन्छ नि, हामी चाहिँ त्यो बोल्नु पऱ्यो भने मलाई पनि थाहा छ, जयकृष्ण बस्नेतलाई पनि मैले चाहेँ भने म 2 मिनटमा जेल हाल्छु भनेको थियो। आज चाहिँ मेरो दाइलाई जेल हालेर देखाऊ होइन, त्यो लेडिजले मेरो दाइलाई जेल हालेर देखाउँछ भने म मेरो कानै काटेर फालिदिन्छु कि। जयकृष्ण बस्नेतले यदि गलत गरेको छ भने ल म कानै काटेर फालिदिन्छु। यो केसमा जयकृष्ण बस्नेतको कुनै पनि हात छैन र जयकृष्ण बस्नेतको चाहिँ बदनाम गर्न खोजेको होइन, जयकृष्ण बस्नेत चाहिँ नराम्रो गर्न खोजेको। जयकृष्ण बस्नेत भनेको शर्मिला वाइबाको दाइ हो।
अनि खसीको कान हो र काट्नलाई चटक्क कान काट्छु भन्नुहुन्छ
के को खसीको? यस्तो व्यक्तिहरूको त खसीको कान होइन, यस्तो व्यक्तिहरूलाई कुन तरिकाले तलाउँछ त्यो शर्मिला वाइबाले राम्रो थाहा के, फेस गर्न सक्दैन यिनीहरूको।
तपाईँसँग।
यिनीहरूको टोली कस्तो थाहा छ, त्यस्तै त्यस्तै भेट भएको के, अर्काको स्वास्नी, अर्काले फालेर राखेको बुढीहरू भेटेर टपक टपक भेटेर कहिले तास खेलेको गरेर हिँड्छ। उस्तै उस्तै मान्छेहरूसँग ठिक्क जोडी भएको छ क्या। हामीसँग उनीहरूको कुनै पनि लेभल मिल्दैन, म सिधा कुरा गरिदिन्छु ल, कुनै पनि लेभल मिल्दैन।
उसो भए अब शर्मिला वाइबाले उनीहरूसँग कहिले गर्छ टेबल टक?
आऊ भनेको छु त, मैले त फोन गरेर बोलाइरहेको छु त, बोलाइरहेको छु मैले त। आऊ न, हिरो हो कि जिरो हो, आऊ फटाफट आऊ, हामीसँग भेट कुरा गर, हामीले जे कुरा गर्नु छ हामी कुरा गर्न तयार छु त। मैले यदि गल्ती गर्छ भने म माफी माग्छु, त्यसले यदि गल्ती गर्छ भने त्यसलाई म निहुराउँछु त। मैले भने मैले त उसको फेसबुकमा के अरे त्यो स्टुडियोमा त फोटो हालेर हालेको छु त। मैले त म त सत्य बोल्ने मान्छे हो क्या, मलाई त्यो कता के हो त्यो यो के हो त्यो दायाँ बायाँ मलाई कुरा गर्न आउँदैन होइन। उसले मेरो नाम अगाडि लिएको, उसलाई मैले हरेक समयमा दाई भन्थ्यो। उसले मेरो बारेमा नि सुरुमा ऊ पीडित हो भनेर उसलाई भेट्न जाँदाखेरि उसको श्रीमतीसँग मैले म सहयोग गर्छु भन्दाखेरि त्यहाँ जाँदाखेरि त्यो घरमा जुन साथीको घरमा बसेको थियो नि त्यही साथीको बेइज्जत गरेर त्यो साथीले यति धेरै खर्च गरे उसलाई ऊ गरेर त्यो साथीले मलाई शर्मिलाजी तपाईँले यति धेरै सहयोग गर्नुभयो किशोर खतिवडालाई, तपाईँलाई नि यस्तो नराम्रो भन्छ यसले, हेर त हेर त शर्मिलाले कति धेरै सुन्लाको, यो राम्रो केटी होइन भनेर त्यस्तो तरिकाको कुरा गर्यो।
होइन, उहाँले त ओपन च्यालेन्ज दिनुभएको छ त, भिड्ने भए म कहाँ आइज भनेर।
ओपन च्यानल ए त्यो जाँड खाएर हुँदैन कि यार, त्यो लोकल ठहरा खाएर हुँदैन कि, त्यो लोकल खाएर हुँदैन त्यो। आउन सक्छ भने हिम्मत छ भने अगाडि आएर लड्ने हो नि त। लोकल ठहरा खाएर त्यो भट्टीमा खाएर कुनै मिडियालाई फोन गरेर बोलाएर चाहिँ 1000को रक्सी खुवाउन लाउने डुबाउनु त्यो खालको त्यो कुरा गरेर हुँदैन यार। तपाईँ स्वयं हुनुहुन्छ त्यहाँ मिडिया होइन त, कतिजनाले रक्सी त्यो रक्सी खुवाउने, त्यो कहिले जयकृष्ण बस्नेतको पैसाले खाने, कहिले मेरो पैसाले खाने, कहिले मेरो भाइ निशानको पैसाबाट खाने, जहाँ गए जहाँ गए म दाइ हजुरको फ्यान भने पनि जहाँ गए 5000 10,000 जसरी माग्ने, अनि त्यस्तो मान्छेले हामीसँग उ गरेर हुन्छ भने के? हामीले कोसँग मागेको छ अहिलेसम्म पैसा भन्नुहोस् त?
ओके, अब यो समस्याको समाधान चाहिँ कहिले निस्किन्छ?
अब उहाँहरू मिडियामा आउनुभएको छैन। मैले उहाँहरूसँग यो कुरा राख्दाखेरि चाहिँ के भन्नुभएको थियो भने उहाँको श्रीमती हो या सायद के हो मलाई थाहा छैन त्यो। मैले फोन गरेको थिएँ के भने के हो यो कुरा, के गर्न खोजेको, अगाडि ल्याऊ भेटौँ कुरा गरौँ भन्दाखेरि उसले मलाई चाहिँ के भनेर धम्की त्यस्तो दिएको थियो, यदि म चाहेँ भने जयकृष्ण बस्नेतलाई म तुरुन्त हाल्छु, मलाई जयकृष्ण बस्नेतले सिर्जना वाग्ले चिनाएर मलाई मेरो चाहिँ यसरी बदनाम गरायो, मेरो चाहिँ यो गरायो भन्छ। ए बाबा त्यो बच्चा हो भने के जयकृष्ण बस्नेतले उचालेर भन्ने भन्दैमा त्यो बच्चा हो आएर त्यसले इन्टरभ्यू दिने अनि बेहुली बनिदिने, हँ बेहुली बनाएर डिजाइन पार्नाले अनि किशोर खतिवडा, म त्यो दिन किशोर खतिवडाको सपोर्टमा थिएँ थाहा छ, म त्यो केटीको विरोधमा थिएँ कि। तर एउटा कुरा कस्तो भने मान्छेले जे बोल्छ सत्य बोल्नुपर्छ होइन। यदि तिमीलाई मेरो दाइलाई फसाउने प्लान छ भने हजारवटा केटी ल्याऊ, लगेर फसाइदियो। म कान गरेर फालिदिन्छु कि जयकृष्ण बस्नेतलाई फसाउनलाई तिमीहरूले सक्छौ भने के गरिदियो। तर जयकृष्ण बस्नेत कस्तो छ भने ऊ आफ्नो खान्छ, आफ्नो पाउरा खान्छ, आफ्नो पैसा खान्छ हो। अलिकति चाहिँ दाइ अलिकति चाहिँ अलिकति ब्याङ बुङ टडाङ टुङ तरिका बोल्छ, म जस्तो छ होइन। एउटा कुरा कस्तो छ भने मेरो दाइको बानी मलाई थाहा छ कि 1 रुपियाँ कतिजनाले भन्नुभएको छ फुर्बा तामाङको केसमा पनि जयकृष्ण बस्नेतले पैसा खानु नेभर, यो होइन। मैले जयकृष्ण बस्नेतले फुर्बा तामाङको केसबाट पैसा खाएको छ भने म त्यसको डबल म सर्मिला तिर्न तयार छु कि होइन। फुर्बा तामाङ पनि मेरो साथी हो र भावनाजी पनि मेरो साथी हो। र अहिले वास्तविकमा चाहिँ हामीले पहिला सुरु चाहिँ फुर्बाको भिडियो हेर्दाखेरि चाहिँ अब एकदमै आक्रोशी होइन, जस्तो अब
अहिले पछिल्लो समय चाहिँ फुर्बा र यो भावना तामाङको जति पनि घटनाहरू आइरहेको छ नि, यसमा चाहिँ यहाँभन्दा अगाडि चाहिँ जति पनि भावना तामाङलाई गल्ती देखाइएको थियो, अहिले पछिल्लो समय आएर फुर्बालाई देखाइयो। अब यहाँ चाहिँ तपाईँको नजरमा चाहिँ को चाहिँ दोषी हो त
म त दुवैजना लाग्छ मलाई चाहिँ। पहिला चाहिँ मलाई फुर्बा जस्तो लाग्थ्यो होइन, फुर्बामा त किन फेरि दुई जिब्रा जस्तो होला होइन। एउटा कुरा कस्तो भने मैले यो भिडियोहरू मलाई धेरैले पठायो कि फुर्बा तामाङको विषयमा, फुर्बा तामाङ चाहिँ गलत मान्छे हो यो भनेर पठायो होइन। मैले चाहिँ त्यो भिडियो राम्रोसँग हेर्दाखेरि हिजो भर्खरै फुर्बा तामाङको साली रुँदै मिडियामा आएको देखेको थियो होइन, कता कता के के गरेर सेक्स एरेन्जमेन्ट गरेर गुच्चा लाएर के गरेर भन्ने कुराहरू धेरै मिडियामा आएको छ। मलाई चाहिँ कस्तो लाग्छ भने सत्य अगाडि आउनुपर्छ। यदि फुर्बा तामाङले गलत गरेको छ भने ऊ कानुनको दायरामा ऊ जेल जानुपर्छ, भावना चाहिँ निक्लिनुपर्छ, मेरो धारणा त्यो हो। तर मलाई के लाग्छ भने भावना र फुर्बामा चाहिँ जोख्यो भने चाहिँ बराबर आलु जोखिन्छ नि त्यो एक एक किलोको, त्यो बराबर दुईजना छ कि यो दुवैजना फ्लड हो कि। उसले दुई तिनवटा बिहे गरेर फुर्बासँग बिहे गर्नु उसको गलत भयो। यो दुवैजनाको राम्रो कुराहरू आएको छैन। सामाजिक सञ्जालमा त यिनीहरूले चाहिँ भयङ्कर एउटा महिलाको माथि चाहिँ चरित्र हत्या गर्ने, अहिले फुर्बा तामाङको गलत आउँछ चाहिँ किन यिनीहरूले ल्याउँदैन मिडियामा?
हुनसक्छ यहाँ चाहिँ
अब मलाई थाहा छैन, फुर्बाले चाहिँ धेरै मिडियालाई पैसा दिएको छ, यो सिधा कुरा हो। मिडियालाई पैसा दिएर चाहिँ फुर्बा तामाङले चाहिँ यो भिडियोहरू हालेको रे भन्ने कुरा पनि मैले सुन्नमा आएको छ। कतिपयको चाहिँ अब के के हो भन्ने कुरा पनि आएको छ होइन। यो गुच्चा सुच्चा चाहिँ हालेको हो भन्ने चाहिँ यो मलाई थाहा छैन, किनकि यो मेडिकलको रिपोर्टले चाहिँ होइन रे भन्ने कुरा आएको छ होइन। अब यदि हो रहेछ भने पनि फुर्बा गलत हो होइन। अब उसको श्रीमतीलाई त्यसरी किन सेक्स हेरेसमेन्ट गर्नु होइन, त्यो गलत कुरा हो होइन। मलाई चाहिँ के लाग्छ भने अब सेक्स भनेको नर्मल कुरा हो, यो के चाहिँ यसलाई चाहिँ ठुलो कुरा नलिदिनु होला साथीभाइ भनेर चाहिँ त्यो कुरा मैले सोच्थेँ होइन। तर मैले हिजो पनि एउटा भिडियो हेर्दाखेरि हामी दुवै पक्षको, फेरि दुवै पक्षको यदि जो अन्याय परेको छ, जो गलत हो त्यसलाई चाहिँ कारबाही हुनैपर्छ। हिजोको दिनमा फुर्बाले भावनालाई जेल हाल्यो, आजको दिनमा भावना तामाङ जेलभित्र बसेर राजनीति गरेर दुनियाँ केटाहरूलाई पैसा खुवाएर कस्तो पनि एउटा राजनीति भइरहेको छ कि। एउटा कुरा कस्तो भने कुनै पनि व्यक्ति जयकृष्ण बस्नेत छोडी र अरू सबैले चाहिँ नोट पाएर बोलेको, सिधा भन्छु म। यसरी बोल्ने यही मान्छे अहिले फेरि भावना तामाङ चाहिँ अन्यायमा पर्यो। म चाहिँ भावना तामाङलाई पुण्य गौतमले भेट्न गएको छैन, यो गएको छैन, यो गलत कुरा हो होइन।
आजसम्म? अनि कुन तरिकाले पछिल्लो समय भावनाको पक्षमा बोलिराख्नु भएको छ?
यो झुटो झुटो झुटो, यो सबै झुटो आइरहेछ बाहिर। भावना तामाङलाई पुण्य गौतमले भेट्न गएको छैन। मैले त्यहाँको उसलाई, त्यो हाम्रो एकजना सर हुनुहुन्छ, म नाम खुलाउन चाहदिनँ, त्यो लेख्ने सर हुनुहुन्छ, मैले पुण्य गौतमले भेट्न आएको थिएँ सर भन्दाखेरि छैन, कहाँ पुण्य गौतम आयो भने हामी कहाँ छिराउँछु यहाँ भन्ने त्यो तरिकाको कुरा गर्यो प्रहरीले होइन। पुण्य गौतम भेट्न गएको छैन, म चाहिँ गएको छैन, म जाँदा पनि जाँदैन।
तपाईँ चाहिँ जानुभयो कि भएन?
हेर्नुहोस्, म महिलाको एकदम विरोधी हो, किनकि उसले पनि गलत गरेर ऊ कानुनमा बाँधेको हो होइन। ऊ पनि गलत नगरिकन त्यत्तिकै ऊ जेल गएन होइन। उसले पनि एउटा गलत केही कदम चालेको भएर ऊ जेल गएको हो। त्यो कारणले गर्दा म के भन्छु, यो दुवैजना चाहिँ बराबरको छन्।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा जति पनि सन्दीप लामिछानेका समर्थक, उनका आमा बुबा हुनुहुन्छ नि, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सन्दीप लामिछानेको दाई हुनुहुँदो रहेछ, हिरा प्रसाद लामिछाने दाई हुनुहुँदो रहेछ। उहाँले मलाई कल गर्नुभएको थियो बिहान होइन। उहाँले कल गरेर मलाई के भन्नुभएको थियो भने, बहिनी thank you, तिमीलाई मैले अदालतमा देखेको थियो होइन, म तिमीसँग बोल्न पाएन किनकि मलाई सन्दीपले चाहिँ मलाई नदेखाउनुहोस्, बाहिर नआउनु दिदी दाई भनेर उसले मलाई भनेको भएर मैले गर्नु पाएन। र तपाईँलाई thank you बहिनी, तपाईँले चाहिँ एकदमै मेरो घरको दिदी बहिनी भएर तपाईँले बोलिदिनु भयो होइन, मलाई धेरै खुसी लागेको छ भनेर उहाँले भन्नुभयो है। मलाई पनि उहाँको thank यूले एकदमै मलाई एकदमै मन पोलेको छैन। मैले पनि केही गर्नुपर्छ, सन्दीपलाई चाहिँ जसरी हुन्छ रिहाई गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि माग हो होइन। सन्दीप लामिछाने जस्तो पल्सा जस्तोहरूलाई चाहिँ फसाउने प्रक्रिया चाहिँ अलिक बढी भइरहेको छ, पुरुष हिंसा अलिक कम गर्नुपर्छ। दुवै पक्ष अहिले चाहिँ महिलाहरूले चाहिँ जे भने पनि अहिले चाहिँ जस्तो श्रीमान श्रीमतीकोमा पनि कुनै सेक्सको रिलेसन भयो भने त्यसलाई चाहिँ भोलिपल्ट चाहिँ बलात्कार केस भनेर पनि हाल्न मिल्दो रहेछ। त्यस्तो कानुन पनि हाम्रो नेपालमा बनेको रहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ दुवै पक्ष चाहिँ के अरे गलत हो भने दुवै पक्षले सजाय भोग्नुपर्छ होइन। सन्दीप लामिछानेले गलत गरेको होइन, तपाईँलाई थाहा छ, नाबालिका भनेर ऊ आएको थियो, ऊ नाबालिका होइन।
होइन, सन्दीप लामिछाने कसरी दोषी छैनन्? यहाँ त ती नाबालिकाले के भनेको छन्, आफूमाथि दुईपटक बलात्कार भयो त्यतिमा।
एउटा कुरा कस्तो भने म त्यो कुरालाई चाहिँ म के हेर्छु भने, मुखको सेक्स चाहिँ मैले के हेर्छु भने एउटा हजारमा एउटा हाम्रो धेरै नेपालभरिमा धेरै बुझ्नुभयो नि, यो नर्मल हो।
यो नर्मल कुरालाई चाहिँ हामीले चाहिँ ऊ नगर्दा राम्रो गरेको भए त त्यो घाँटीमा अड्केर मर्थ्यो होला होइन, घाँटीमा हरेक कुरा हुन्थ्यो होला, त्यसलाई यता त कोतारीको डाम हुन्थ्यो होला, त्यसको मुखमा त अलिकति होला। सन्दीप त अब खेलाडी होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ किन बनाएको समाजले होइन, यो विधिले बनाएको अहिले नेपाली पनि कि यसलाई बन्द गर्नु पर्यो होइन। यो खास भने चाहिँ यो मुखमा हाल्ने कुराहरूलाई चाहिँ नर्मल तरिकाले लिइन्छ होइन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ के भन्न चाहन्छु भने यो सेक्सलाई चाहिँ ठुलो रूप नलिदिनु होला दर्शकहरू होइन, त्यही भन्न चाहन्छु।